नमस्कार। नेपालकै ज्येष्ठ अनि सर्वश्रेष्ठ टेलिभिजन नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका समस्त दर्शक महानुभावहरूमा कार्यक्रम होरा दर्शनतर्फबाट हार्दिक सुस्वागतम। म कार्यक्रम प्रस्तोता चन्द्रकान्त पौडेल। दर्शकवृन्द, यहाँहरू सबैलाई थाहा नै छ, हामी होरा दर्शनमा हाम्रो पूर्वीय दर्शनसँग सम्बद्ध भएर चर्चा परिचर्चा गर्ने गर्छौँ। संस्कृत शिक्षा, वेद पुराण, हाम्रा दर्शनहरू, हाम्रा उपनिषद, हाम्रा ब्राह्मण ग्रन्थहरूले हामीलाई दिन खोजेको सकारात्मक सन्देशको बारेमा पनि हामीले चर्चा परिचर्चा गर्ने गर्दछौँ। आज हामी नेपाल संस्कृत विश्वविद्यालयका बारेमा कुराकानी गर्दैछौँ, किनकि संस्कृतको कुराकानी गर्दै गर्दाखेरि मुलुकको एउटा मात्र विश्वविद्यालय संस्कृत विश्वविद्यालय, जुन कि नेपाल संस्कृत विश्वविद्यालय हो। संस्कृत विश्वविद्यालयको अवस्था दिनानुदिन अत्यन्त दयनीय बन्दै गएको छ। विद्यार्थीहरूको चाप घट्दो छ, त्यहाँ रोजगारका अनेकौँ अवसरहरू खोलिन्छन्, तर वृत्तिमुखी भएको छ विश्वविद्यालय। अनेक प्राध्यापक छन्, अनेक कर्मचारीहरू छन्, विभिन्न सेक्टरका व्यक्तित्वहरू त्यहाँ हुनुहुन्छ, तर विद्यार्थीको चाप अत्यन्त कम भएको कारणले विश्वविद्यालयका अन्य धेरै राम्रा पक्षहरू पनि अहिले धुमिल हुन पुगेका छन्। विश्वविद्यालय जुन कि मुलुकको एउटा मात्र संस्कृत विश्वविद्यालय हो, त्यो विश्वविद्यालय कसरी चल्नुपर्छ, संस्कृत शिक्षाको महत्त्व के छ, त्यसमा कुन प्रकारले सुधार ल्याउन सकिन्छ होला आदि इत्यादि विषयमा हामी आज कुराकानी गर्दैछौँ। र हामीसँग हुनुहुन्छ नेपाल संस्कृत विश्वविद्यालयमा बौद्ध दर्शन अध्यापन गरिरहनुभएका, जो नेपाल संस्कृत विश्वविद्यालयको विदेश विभागको प्रमुख हुनुहुन्छ भने अनुसन्धान केन्द्रका कार्यकारी निर्देशक पनि हुनुहुन्छ, डाक्टर काशीनाथ न्यौपाने हामीसँग हुनुहुन्छ। आरम्भमा उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर संस्कृतको गुरु, संस्कृत शिक्षा पढेर आउनुभएको, संस्कृत विश्वविद्यालयमा पढाउनुहुन्छ, बौद्ध दर्शन विशेषज्ञ भनेर चिन्नुहुन्छ। अब संस्कृत जान्ने व्यक्तिहरूको वेशभूषा अनि उहाँहरूको त अलि टिका धोती आदि इत्यादि हुन्छन् नि, हजुर त अलिकति अपवादका रूपमा प्रस्तुत हुनुभएको छ आज यहाँ।
संस्कृतलाई हामीले बुझ्दाखेरि समाजमा अहिले सामान्यतया हामीले के बुझ्यौँ भने यो धर्म कर्मको मात्रै विषय हो, चन्दन लगाउने, रातो पहेँलो कपडा लगाउने अर्थमा मात्रै बुझियो। यो पनि यसमा छ, नभएको होइन, र यसका उपासकहरू धेरै हुनुहुन्छ, तर यही मात्रै होइन भन्ने कुरो बुझ्नु पर्यो। र संसारले संस्कृत पढेको छ र संसारले संस्कृतलाई अपनाएको छ। त्यसो हुनाले त्यहाँ यी टीका चन्दन मधुरी बाणी छैनन् र हामीहरूले ती चिजलाई टीका चन्दन आदिलाई पनि स्वीकार गर्दै तिनीहरूलाई सम्मान गर्दै त्यहाँ भएका अरू वैज्ञानिक पक्षहरूलाई अगाडि ल्याउनुपर्छ जस्तो लाग्छ मलाई।
त्यसलाई वैकल्पिक मानौँ, अनिवार्य नमानौँ?
अनिवार्य होइन, वैकल्पिक निश्चित हो।
समाजमा संस्कृत पढ्ने विद्यार्थी अथवा संस्कृत जान्ने मान्छे भनेपछि उसको चाहिँ एक प्रकारको चाहिँ स्वरूप समाजले क्रिएट गर्छ कि एउटा कल्पना गर्छ। त्यो प्रकारको स्वरूपमा आउने व्यक्ति संस्कृतको ज्ञान नभए पनि चल्छ, ऊ पूज्य हुन्छ।
हजुर,
तर सबै कुरा जानेको, संस्कृत शिक्षा पनि जानेको, शास्त्र जानेको, वेद जानेको, मन्त्र जानेको, तर उसको चाहिँ नि स्वरूप यदि तदनुरूप भइदिएन भने अझै पनि समाजले त्यसलाई चाहिँ नि राम्रोसँग बुझ्दैन। यो कमजोरी को पाटो हो कि राम्रो पाटो हो?
गुणेषु क्रियताम यत्न किमा टोपै भयङ्करै विक्रियन्ते न घण्टाभि गावक क्षीर विवर्जिता। गुणमा तपाईँ प्रयत्न गर्नुहोस्, बाह्य आवरणमा होइन। तपाईँले गाई बेच्न बजारमा लैजानुभयो, दुध चाहिँ आउँदै आउँदैन, थारो गाई छ, ठुल्ठुला घन्टी बाँधेर बजारमा लानुभयो गाई बेच्न भने त्यहाँ बिक्दैनन् ती गाई। किन भन्दा गुण चाहिँ दुध हो, त्यो गुण दुध चाहियो। त्यसो हुनाले संस्कृत शिक्षाको पनि यही हो, भित्री कुरो र रहस्य, त्यसका वैज्ञानिक पक्ष, त्यसका प्रायोगिक पक्षलाई जान्नु पर्यो, त्यसका ज्ञान पक्षलाई जान्नु पर्यो। अरू बाह्य आचरण सामान्य कुरा हुन्, धेरै ठुला कुरा होइन जस्तो लाग्छ।
जात न पुछो साधु कि पुछो उसका ज्ञान,
ज्ञान हो, ज्ञान चाहियो मूल कुरो।
मोल करो तलवार कि पढे रहन्दो म्यान, अर्थात् मूल्य तलवारको हुन्छ, धापको मूल्य हुन्छ। अब हामी विश्वविद्यालयतिर नै प्रवेश गरौँ। नेपाल संस्कृत विश्वविद्यालयमा 2055 साल यता पाठ्यक्रम पनि परिमार्जित भएको अवस्था छैन। पाठ्यक्रम समयानुकूल परिमार्जन नहुँदा पनि कसरी शिक्षा राम्रो हुन सक्छ?
केही विषयका परिमार्जित भयो होला 55को आसपास, तर केही विषयका त त्योभन्दा पहिले 45 सालदेखि 44 साल जहिलेदेखि विश्वविद्यालय खुल्यो त्यो समयदेखि नै परिमार्जित नहोलान्, यो आफ्नोमा छँदैछ। त्यति मात्रै नभएर विश्वविद्यालयमा धेरै कुरा भएका छैनन् जुन कुरा हामीले गर्न सक्थ्यौँ, गर्न सकेनौँ। पाठ्यक्रम परिमार्जन बिना र युगानुकूल पाठ्यक्रम परिमार्जन भनेको संस्कृतमा धेरै परिमार्जित गर्नु पर्दैन, किन हाम्रा लेखिएका ग्रन्थहरू निश्चित छन्। अब वेदलाई हामीले के परिमार्जन गर्ने, धर्मशास्त्रलाई के परिमार्जित गर्ने, तर समयानुकूल त्यसलाई समाज अनुकूल बनाउनु पर्ने हो विश्वविद्यालयले, त्यो गर्न सकेको छैन। त्यसमा अब त्यो दोष कसलाई दिने भन्दा पनि हामीले सकेनौँ, म भन्छु त्यो मैले सकिनँ, किन मैले गरेको भए पनि हुन्थ्यो, म पनि त्यहीँको एउटा अङ्ग हुँ, सकिनँ भन्नु पऱ्यो। अब कसैलाई दोष नदिउँ। यद्यपि त्यो गर्ने निकाय छ हाम्रोमा, रेक्टर अफिस हो त्यो, रेक्टर हाम्रोमा हुनुहुन्छ, उहाँले गर्नुपर्ने हो। यस्ता कति आउनुभयो, अहिले पनि एकजना त्यो पदमा हुँदै हुनुहुन्छ। यो हिसाबले हेर्दाखेरि हामीले गर्न नसकेको हो, पाठ्यक्रम परिमार्जन गर्न सकेनौँ। त्यसैको परिणाम सुरुले मानि यहाँले भन्नुभयो नि विद्यार्थीको कमी छ। विद्यार्थी हाम्रोमा लगभग शून्य अवस्थामा गए। यत्रो विश्वविद्यालयमा विद्यार्थी कति हुनुपर्थ्यो भन्दा मलाई लाग्छ 50,000 भन्दा कम नेपाल संस्कृत विश्वविद्यालयमा विद्यार्थी नहुनुपर्ने हो। तर हामीले युगानुकूल त्यो संस्कृत विश्वविद्यालय लान सकेनौँ, हामीले त्यस्तो नेतृत्व पठाउन सकेनौँ। किन भन्दा हामी राजनीतिक रूपमा यो चाहिँ मेरो मान्छे हो, यो फलानाको मान्छे हो भन्ने हिसाबमा गयौँ सुरुदेखि नै, आजको दोष होइन, सुरुदेखि नै त्यो हिसाबले गएको हुनाले को व्यक्ति क्षमताशील छ, कसको दृष्टि के छ, यो कुरो परीक्षण नगरिकन आफ्नो मान्छे पठाउने क्रममा आज हामी विश्वविद्यालयको यो बिजोक बनाएर बसेका छौँ।
अब दोष नेतृत्वको मात्र हो कि अन्य सपोर्टिभ विङ्सको पनि हुन्छ यसमा?
नेतृत्वको भन्दा पनि जो व्यक्तिहरू त्यहाँ गइयो उहाँहरूकै यो दोष हो। किन सरकारले त पैसा पनि दिएको छ, तलब पनि दिएको छ, तर हामीले के गर्न सकेनौँ भन्दा त्यहाँभित्र फङ्सन गर्न सकेनौँ भने सरकारको दोष नभएर यो चाहिँ त्यहाँ जाने व्यक्तिहरूको क्षमतामा निर्भर गर्ने हुने कुरो हो। क्षमताशील व्यक्तिलाई हामीले पठाउन सकेनौँ र भविष्य पनि धेरै मैले राम्रो देखिरहेको छैन यी विश्वविद्यालयहरूको, न केवल संस्कृत विश्वविद्यालयको, अरूको पनि। किन भन्दा हामी त्यो प्र्याक्टिसमै छैनौँ, त्यो अभ्यासमै अहिलेसम्म देखिँदैन।
जस्तै अब एउटा प्रमुख त एउटा मात्र व्यक्ति हुन्छ, जस्तै होइन, एउटा विश्वविद्यालयको भिसी अथवा चाहिँ नि उपकुलपति एकजना हुन्छ। मानौ एकछिनको लागि हजुर भिसी हुनुभयो, कि हजुरले पूर्ण रूपमा काम गर्ने वातावरण छ त त्यहाँ?
होइन, भिसी भइसकेपछि अब वातावरण बनाउनु पर्यो। भिसी या त वातावरण छैन भने, सकिँदैन भने म सक्दिनँ जान्न भन्नु पर्यो। जसलाई भने पनि उदाहरणको रूपमा हामी भन्न सक्छौँ, यदि मैले क्याम्पस चिफ भएर चलाउन सक्दिनँ भने मैले जानु हुँदैन, यदि मैले भाइस चान्सलर भएर चलाउन सक्दिनँ भने जानु हुँदैन। रेक्टर, रजिस्ट्रार, क्याम्पस चिफदेखि लिएर सहायक क्याम्पस चिफ, अध्यापकसम्म।
संस्कृत विश्वविद्यालयका धेरै विद्यार्थीहरूले हामीलाई गुनासो गर्नुहुन्छ, मेल गर्नुहुन्छ, कहिलेकाहीँ सन्देश पठाउनुहुन्छ। विश्वविद्यालयका अङ्ग्रेजी अथवा अन्य इकोनोमिक्स आदि अन्य आधुनिक विषय पढाउने प्राध्यापकहरूको बारेमा त्यो सिकायत होइन, त्यो सिकायत संस्कृत पढाउने संस्कृतकै गुरुहरूप्रति लक्षित गरिएको छ। त्यो कि विश्वविद्यालयमा उपप्राध्यापक अथवा चाहिँ सहप्राध्यापक अथवा चाहिँ कुनै तहमा विद्यार्थीहरूलाई पढाउने भूमिकामा बसिरहनुभएका केही गुरुहरू, अधिकांश गुरुहरू भन्छन् विद्यार्थीहरू, त्यो कति सत्य हो? संस्कृत विषयमा आफै बोल्न लेख्न दखलन्दाजी राख्नु हुँदैन, उहाँहरूले कसरी पढाउनुहुन्छ? विद्यार्थीहरूले भनेको कुरा झुटो हो कि यसमा पनि कुनै सत्यता छ?
यो सर्वाङ्ग सत्य होइन। केही त्यस्ता मान्छे सबै संस्थामा हुन्छन्, कुनै ब्याकडोरबाट आए, कुनै अरू प्रयासले आए, कुनै राजनीतिक दबाबले आए होला, तर त्यो छान्ने पनि हाम्रोमा निश्चित प्रक्रिया छ। अहिले सेवा आयोग छ, सेवा आयोगले राम्रा विद्वानहरू राखेर अहिले त लोकसेवाले नै छान गर्छ, लोकसेवा लागेको छ। त्यसो हुनाले त्यसमा अहिले चाहिँ त्यस्तो नहोला, केही पहिले भयो होला, एउटा दुईवटा त्यस्तो अपवाद हुनसक्छ। एउटाले पनि धेरै कठिन हुन्छ, किन 30-40 वर्ष उसले पढाउने हो। तर त्यसमा एउटा विश्वविद्यालयको दोष चाहिँ के भने तिनीहरूलाई समय सापेक्ष ट्रेनिङ नदिनु, रिफ्रेस नगराउनु, त्यस्तो खालको कोर्सहरू चलाएर उनीहरूलाई पनि सुध्रिने अथवा आफ्नो योग्यता बढाउने, क्षमता बढाउने प्रयास र कार्यक्रम विश्वविद्यालयले गर्नुपर्छ।
विश्वविद्यालयमा पढाउने उपप्राध्यापकहरू कस्ता छन्, कतिको दक्ष छन् भन्ने कुराको त कस्तो खालको शिक्षा उनीहरू पढाइरहेका छन्, विद्यार्थीहरूमा उनीहरूको शैक्षिक शैली कतिको लोकप्रिय छ अथवा अलोकप्रिय छ भन्ने किसिमको अनुगमन हामीले गर्दैनौँ।
त्यस्तो संयन्त्र सायद छैन हाम्रोमा, मलाई त्यो ज्ञान छैन त्यसको, त्यस्तो छैन। तर अध्यापकको अनुगमन गर्ने भनेको विद्यार्थी हो। अब विद्यार्थी कम भएर पनि यो समस्या आएको होला। यदि विद्यार्थी पढ्ने कक्षामा नियमित पढ्ने विद्यार्थी राम्ररी पढ्ने आउने हो भने या त त्यो अध्यापकले छोडेर हिँड्छ या आफूलाई उसले अपग्रेड गर्छ। त्यस हुनाले अध्यापक मूर्ख छ, अयोग्य छ, यो सिकायत आउनुको अर्थ के हो भने विद्यार्थी छैन। विद्यार्थी ठिकसँग हुनु भने त अध्यापकले पढेर आउनु पर्यो, पढाउनु पर्यो, 4-5 वर्ष मिहिनेत गरेपछि त ऊ योग्य भइहाल्छ नि, कति लाग्छ र?
3500को हाराहारीमा हामी कहाँ विद्यार्थी छन्, 600को हाराहारीमा उपप्राध्यापक प्राध्यापक लगायत हुनुहुन्छ भने लगभग 500को हाराहारीमा कर्मचारीहरू छन्। 1100 कर्मचारी प्राध्यापकको बिचमा जम्मा 3500 जना विद्यार्थीहरू। यो विश्वविद्यालय गरिमा धान्छ यस्तो आँकडाले?
एउटा समस्या छ, त्यो समस्या म धेरै वर्षदेखि भनिरहेको छु। हामीलाई विश्वविद्यालयमा विद्यार्थीलाई प्रवेश गर्ने बाटो नै छैन हामीसँग। के छ भन्दाखेरि तपाईँ बिए पढ्न चाहनुहुन्छ संस्कृत विश्वविद्यालयमा भने, ब्याचलर पढ्न चाहनुहुन्छ भने तपाईँले कुनै संस्कृत पढेको सर्टिफिकेट लिएर आउनुहोस्, या तपाईँ मास्टर पढ्न चाहनुहुन्छ भने तपाईँ ब्याचलरको संस्कृत पढेको सर्टिफिकेट लिएर आउनुहोस् भन्छौँ हामी। अब यो विश्वविद्यालय तपाईँ हामी खोलेर बस्ने, अनि उसले कहाँबाट सर्टिफिकेट लिएर आउने, अन्तत संस्कृत छैन। त्यसो हुनाले संस्कृत विश्वविद्यालयकोले के गर्नु पर्यो भने जुन लेभल पास गरेर आएको छ बाहिरबाट त्योभन्दा माथिल्लो लेभलमा प्रवेश दिनु पर्यो र उसलाई अतिरिक्त एउटा विषय पढाइदिने, एउटा संस्कृत पेपर राखेर अतिरिक्त, किन अरू संस्कृतै हुन्छन् सबै, त्यो गर्नुपर्छ भनेर म धेरै वर्षदेखि भनिरहेको छु। तर यो कसैले हामीले लागू गर्न सकेनौँ। यो नगर्ने हो भने विश्वविद्यालय थामिसक्नु विद्यार्थी आउँदैनन्। त्यो नीति नियम बनाएर त्यसलाई लागू गर्ने जुन व्यक्तिहरू हुनुहुन्छ अथवा जुन संस्था छ उहाँहरूले यो विषयमा ठिकसँग चिन्तन गरेर त्यो गर्नु पर्यो। नगर्ने हो भने विश्वविद्यालयमा अहिले त 3500 भन्नुभयो, यो पनि नरहला, आगो यो घट्दै घट्दै जान्छ र त्यो ऱ्यापिडली घट्छ, त्यो धेरै घट्छ र शून्य अवस्थामा पुग्ने अवस्था म देख्छु यही गर्ने हो भने। किन भन्दा केही गुरुकुलहरूबाट आएका छिटपुट अथवा केही भाषा प्रशिक्षणबाट आएका छिटपुट विद्यार्थीलाई लिएर म संस्कृत विश्वविद्यालय चलाउँछु भनेर म भिसी, रेक्टर, रजिस्ट्रार, डाइरेक्टर, क्याम्पस म भनेर हिँड्नु यो लज्जाको कुरो, अरू केही पनि होइन। यो कुरो म शिक्षा मन्त्रीजीलाई पनि मैले भनेको छु 2-3 पटक। यो म प्रधानमन्त्रीजीलाई भेटेका दिन म यो भन्नेवाला छु। यदि चाहेको मान्छेले संस्कृत पढ्न पाउँदैन भने त्यो विश्वविद्यालय किन चाहियो हामीलाई?
जस्तै अब विश्वविद्यालयमा छिर्नको लागि एउटा भाषा परीक्षण पास गर्नुपर्ने हुन्छ।
हो,
हामी कहाँ भर्ना जति हुन्छन् त्यसको 10% पनि विद्यार्थीहरू पास भएर विश्वविद्यालय छिरेको इतिहास कमै देखिएको छ हामीले डाटा हेर्दै गर्दाखेरि। जस्तै अब अहिले विश्वभरि हामी के देख्छौँ भने कुनै पनि शिक्षा पढ्दै गर्दाखेरि ग्रेडिङ सिस्टम छ, ABCD grade दिइन्छ, उसलाई चाहिँ अगाडि बढ्ने बाटो दिइन्छ, उसलाई फेल गराएर जबरजस्ती उसलाई त्यहाँबाट माउन्टेनस भएर त्यहाँबाट बाहिरिने वातावरण बाहिर बनाइँदैन भने हामी कहाँ पनि भाषा पढ्ने विद्यार्थीहरूलाई एउटा ग्रेडिङमा पास गराएर विश्वविद्यालयमा छिर्ने सहज वातावरण, पछि अध्ययन गर्ने अध्ययनलाई परिचित गराउने यहाँ हामी थाहा पाइसक्यौँ।
हो
विषय उपप्राध्यापकले त सिक्दै जानुपर्छ भने त्यो विद्यार्थी पनि त सिक्दै जान्थ्यो, राम्रो बन्थ्यो होला।
जान्छ, हो त्यो गर्न सकिन्छ, त्यो पनि हामीले सोचेर गर्नुपर्ने हो। त्यो भाषा प्रशिक्षण त मैले हेरेको के भने त्यो त पुरै विश्वविद्यालयको परिवेशमा हेर्दाखेरि त्यो 5% पनि होइन। हामीले त 99% भनौँ न 95% विद्यार्थीहरू त सबैबाट लिनु पर्यो, अन्तबाट देश विदेशका विद्यार्थी लिनु पर्यो।
जस्तै अब हजुरले भन्नुभयो विश्वविद्यालयमा विद्यार्थीको कमी हुनुको कारण एउटा यो पनि त हुनसक्छ नि त। जस्तै अब हामीसँग आधारभूत शिक्षा पढाउने ठाउँ कम छन्, विद्यालय स्तरमा संस्कृत छैन बराबर छ,
होइन, त्यो कुरो हामी सबैलाई थाहा छ, संस्कृत छैन। त्यही भनेर चाहिँ जसले जुन लेभलमा पढेको छ ऊ जहाँबाट पढ्न चाहन्छ हाई स्कुल पास गरेपछि हामीले दिनु पर्यो। अथवा अहिले त हाई स्कुल पास गरेपछि अहिले त 12लाई हाई स्कुल भन्न थाल्यौँ हामी, 12 पास गरेपछि उसले संस्कृत विश्वविद्यालयमा एडमिसन पाउनु पर्यो, जुन लेभलको भए पनि, जुन स्ट्रिमको भए पर्यो।
हजुर, जसले पनि पाउनु पर्यो, त्यो किन नदिएको?
हो, यही म यत्रो वर्षदेखि म यही भनिरहेको छु, हामीले सोच्न सकेनौँ। यो नदिने हो भने संस्कृत विश्वविद्यालयको औचित्य छैन र धेरै दिन चल्दैन
विश्वविद्यालयमा पढ्ने प्रत्येक विद्यार्थीको एउटा सपना हुन्छ कि डिग्री गरेपछि एउटा टोपी लगाएर फोटो खिचेर एउटा दीक्षान्त समारोहमा भाग लिने हरेक विद्यार्थीको एउटा कौतूहलता हुन्छ, उसको इच्छा हुन्छ र अधिकार पनि त्यो हो। विश्वविद्यालयले एक दशकदेखि कन्भोकेसन अर्थात् दीक्षान्त गरिरहेको छैन। यस्तो प्रकारको चाहिँ नि भद्रगोल गर्दै गर्दाखेरि पनि हामीलाई कुनै पनि प्रकारको चाहिँ पश्चाताप अथवा चाहिँ नि हाम्रो विश्वविद्यालयले लज्जाबोध गर्नुपर्ने होइन र?
यो। यो दीक्षान्त गर्ने निर्णय गर्ने ठाउँमा म छैन एक त, र हामीले यस्ता मान्छे हामी जस्ता धेरै छौँ जसले चाहिँ दीक्षान्त गरौँ भन्छौँ र प्रतिवर्ष दीक्षान्त हुनुपर्ने हो। र जो पदाधिकारी हुनुहुन्छ तपाईँले भिसी, रेक्टर, रजिस्ट्रारलाई सोधिदिनुहोस् न एकपटक किन दीक्षान्त नगर्नुभएको। योभन्दा पहिलोको ग्रुप पनि गयो, 4-5 वर्ष उहाँहरूले लिनुभयो, उहाँहरूले पनि गर्नु भएन। जबकि त्यो लुम्बिनी बौद्ध विश्वविद्यालय अस्ति पहिलो दीक्षान्त समारोह गरौँ, टियुले हर वर्ष गर्छ, केयुले प्रतिवर्ष गर्छ, हामी किन गर्दैनौँ भन्दा यो नेतृत्वलाई सोध्नु पर्यो।
नगर्दा पनि विद्यार्थीहरू केही भन्दैनन्।
त्यही भएर विद्यार्थी अलि धेरै भएदेखि भन्थे विद्यार्थी नै छैनन्। अब यसो कताबाट दुःख गरेर आएको एउटा विद्यार्थी बिचरा आइपुग्यो, ऊ पनि कहाँ गएर कसरी आफ्नो दुनु चलाउँदैछ, पेट चलाउँदैछ। अब त्यो विद्यार्थीले आन्दोलन गरेर अथवा भनेर के हुन्छ, केही आन्दोलन भयो। एउटा म रमाइलो कुरो हो, वेबसाइट बनाउनको लागि विद्यार्थीले आन्दोलन गरे, त्यो म वर्षौँदेखि भनिरहेको छु वेबसाइट बनाउन, तर वेबसाइट विश्वविद्यालय बनाउन सकेन।
नेपाल संस्कृत विश्वविद्यालयको वेबसाइट नै छैन।
वेबसाइट मैले पदाधिकारीसँग कुरो गरेँ, हात जोडेँ, नमस्कार गरेँ, प्रभु विश्वविद्यालय बनाइदिनुहोस्, किन म बाहिर जाँदाखेरि मलाई सोध्छन् खोइ वेबसाइट भन्दाखेरि छैन। अनि म भन्छु सधैँ अब भिसी पनि चाहने, रेक्टर पनि चाहने, रजिस्ट्रार पनि चाहने, सबै होस् भन्नुहुन्छ, तर हुँदैन। अहिलेसम्म बनेन। तपाईँको चाहिँ यत्रो वर्ष भयो, यत्रो वर्षदेखि यो इन्टरनेट सुरु भएको नेपालमा पनि 95देखि हो, 2055 सालबाट, अहिले 75 भयो।
विश्वविद्यालयको एउटा 20 वर्षमा हामीले पाउन सकेका छैनौँ।
वेबसाइट हामीले बनाउन सक्दैनौँ, हामीसँग त्यो क्षमता भएको मान्छे नै छैन, यो कुरो भन्नु पर्यो। अब त्यो क्षमता भए त बन्थ्यो, रहेनछ भन्नु पर्यो,
त्यसलाई विश्वविद्यालयलाई हाँक्न सक्ने व्यक्ति भएन, योग्य व्यक्ति हामीले पठाएनौँ।
छैन हामीसँग र पठाएनौँ।
हजुर विश्वविद्यालयको विदेश विभाग प्रमुख पनि हुनुहुन्छ। विदेशका विश्वविद्यालयहरूसँग नेपाल संस्कृत विश्वविद्यालयले कस्तो प्रकारको संस्कृत शैक्षिक समन्वय गरिरहेको छ?
त्यसमा म विदेश विभाग भएपछि, विदेश विभागमा गइसकेपछि मैले धेरै काम गरेँ। जस्तै एउटा असम्भव काम हामीले गऱ्यौँ, अक्सफोर्ड विश्वविद्यालयसँग MOU गऱ्यौँ। त्यो गरिसकेपछि अक्सफोर्ड विश्वविद्यालयले अहिले उसँग हाम्रो एकदम आवागमन भइरहेको छ। अक्सफोर्ड विश्वविद्यालय एउटा यहाँ अफिस पनि खोल्ने भइरहेछ अब यहाँ हामीलाई नै हेरेर। र अहिलेको वर्ष 40 जना विद्यार्थी पठाइदिन उनीहरूले आफ्नै वेबसाइटमा, हाम्रो वेबसाइट नभएपछि आफ्नै वेबसाइटमा विज्ञापन के गरे भनेदेखि नेपाल संस्कृत विश्वविद्यालयमा गएर पढ्न चाहने विद्यार्थीहरू तपाईँहरू हामी कहाँ आउनुहोस् भनेर। अनि समर कोर्सका लागि उहाँहरूले 40 जना विद्यार्थी तयार गर्नुभयो, पैसा पनि आयो। अन्तिममा हामीले नै त्यसलाई व्यवस्था गर्न सकेनौँ, किन विश्वविद्यालयको नेतृत्वले यो काम गर्न सकेन। नसकेपछि त्यो त्यत्तिकै हामीले उहाँलाई के भन्यौँ, राजनीतिक रूपमा हामी अस्थिर भएको हुनाले सकेनौँ भनेर क्षमा माग्यौँ। र त्यो पैसा लगभग 50 लाख रुपियाँ त्यो हाम्रो गयो। 50 लाख रुपियाँ आउँथ्यो, एक एक हजार दिने भनेको थियो डलर, 40 आउँदाखेरि 50 लाख रुपियाँ हाम्रो त्यतिकै गुम्यो। एक महिना पढाउने थियो, त्यो एउटा भयो, एउटा काम मैले त्यो गरेँ। र अब अक्सफोर्ड हाम्रो फ्रिक्वेन्टली हाम्रो विद्यार्थी पठाउन हामी तयारी गरिरहेका छौँ, उहाँबाट आउने विद्यार्थी तयार भइरहेका छन्, तर नेतृत्वलाई अलिकति सहयोग गर्नु पर्यो, भएको छैन। अर्को हार्वर्ड विश्वविद्यालयसँग अब हामी एमओयु गर्नको लागि म तयार छु। अब म केही दिनमा अमेरिका जाँदैछु र केही विद्यार्थीहरू अमेरिका हार्वर्डबाट पनि आए, त्यो पनि म काम गरिरहेको छु, म पढाइरहेको छु आफै पनि। त्यस अतिरिक्त चिनका 7वटा विश्वविद्यालयसँग एमओयु गर्न तयार छ, हामीले लिखित रूपमा राखेका छौँ। अर्को महर्षि आयोवा, अमेरिकाको आयोवामा महर्षि युनिभर्सिटी छ, महर्षि म्यानेजमेन्ट युनिभर्सिटी, त्योसँग पनि हामीले एमओयु गऱ्यौँ। उहाँहरू दाङमै जानुभयो, उहीँ गरियो। र एउटा वास्तु भवन बनाइदिन भनेर 15 करोड जति खर्च गरेर बनाइदिन भनेर उहाँहरू तयार हुनुहुन्छ। र वैदिक कृषि गर्नको लागि 20 जना जति दाङका युवकहरूलाई अमेरिका लैजानको लागि उहाँहरू तयार हुनुहुन्छ। हामीले नै त्यो म्यानेजमेन्ट, त्यो व्यवस्था गर्न सकिरहेका छैनौँ, पेन्डिङमा छन्।
ती सबै फाइलहरू पेन्डिङमा छन्।
त्यो सबै मैले आइसकेपछि गरेको। र त्यस अतिरिक्त पनि धेरैतिर भारतका 10वटा विश्वविद्यालयसँग र अन्त युरोपका 5-7वटा विश्वविद्यालयसँग हामी एमओयुको तयारीमा छौँ। अलिकति विश्वविद्यालयमा अलिकति गति आउने हो भने यो सबै गर्न सकिन्छ र हाम्रोमा विदेशी विद्यार्थीको कमी हुँदैन। जस्तै अब विदेशी विद्यार्थी अहिलेको वर्ष मात्रै मेरो एक्लो प्रयासमा 80 जना जति विद्यार्थी वाल्मिकीमा एडमिसन भए, तर तिनीहरूको पनि राम्रो पढाउने व्यवस्था हामीले गर्न सकेका छैनौँ। त्यसबाट पनि धेरै पैसा हामीलाई लगभग 1.5 करोड जति आयो जस्तो लाग्छ मलाई, त्यति पैसा आयो। अब त्यो हिसाबले मैले धेरै काम गरेको छु विदेश विभागमा गइसकेपछि, तर यसलाई निकास दिन गर्ने कठिन
अब एउटा कुरा सोधौँ गुरु, जस्तै अब विदेशका विश्वविद्यालयसँग चाहिँ सम्बन्ध हुँदै गर्दाखेरि विश्वविद्यालयका हाम्रा विद्यार्थीहरू पनि उहाँ गएर आउने जाने, उताका यता आउने खालको वातावरण छ कि छैन? कि गुरुहरू मात्र जाने, गुरुहरू आउने, विद्यार्थी जान्छ जाँदैनन्?
होइन। गुरुहरू होइन, गुरुहरूको कुरै होइन, गुरुहरू पनि जानुहुन्छ।
विद्यार्थी
गुरुहरू धेरै अध्यापक दुई प्रकारको हुन्छ। विद्यार्थीलाई अहिले जस्तै अक्सफोर्डले अहिले मलाई के भनिरहेको छ, तपाईँले 20 जना विद्यार्थी पठाइदिनुहोस् संस्कृत विश्वविद्यालयका, हामी यहाँ पठाइदिन्छौँ।
हजुर
उहाँहरूको दुईवटा प्रोग्राम, एउटा यता उहाँहरूको पुरै प्रोग्राममा जाने या केही सर्ट प्रोग्राममा जाने, अनि उहाँका विद्यार्थी पनि यहाँ आउने, अनि गुरु पनि जाने, उताका गुरु पनि आउने, यो दुवै काम गर्न हामी लागिरहेका छौँ र यो हुन्छ।
होइन, गुरुहरू आउने जाने त हुन्छ, विद्यार्थीहरू पनि आउने जाने।
होइन, गुरुहरू पनि जाने आउने हाम्रोमा भइरहेको छैन, कोही व्यक्तिगत प्रयासमा कोही गयो होला तर छैन। र विद्यार्थी र गुरु दुवैले लानको लागि म प्रयासरत छु र यो हुन्छ। र सबै युरोप, अमेरिका, चाइना सबैतिर जान आउने प्रयास म गरिरहेको छु र यो हुन्छ।
हामी कहाँ अनुसन्धान केन्द्र छ, अनुसन्धान केन्द्रको हजुर डाइरेक्टर पनि हुनुहुन्छ, के कस्ता विषयमा अनुसन्धान गरिरहेको छ विश्वविद्यालय अचेल?
हजुर हजुर। अहिले अनुसन्धान केन्द्रमा म आइकन एउटा काम भयो, युजिसीले नयाँ नियम के बनाएको छ भने आवासीय विद्यावारिधि कार्यक्रम चलाउनुपर्छ भनेर त्यो आवासीयको लागि कोर्स बनाउनुपर्छ। कोर्स बेस्ड विद्यावारिधि हामीले सुरु गऱ्यौँ। त्यसमा मैले प्रयासपूर्वक सुरु गरेँ। त्यो एउटा त्रिभुवन विश्वविद्यालयले सुरु गर्दैछ, हामीले चाहिँ त्यसलाई एक चरण पार गरिसक्यौँ र त्यसमा 18 क्रेडिट our पढाउनु पर्ने, एक क्रेडिट our 15 घन्टा, त्यसरी हामीले 18 क्रेडिट our पढाइसक्यौँ एउटा ब्याचलाई। त्यसमा 50 जनाको लगभगको ब्याच छ हामीसँग, त्यसलाई पढाइसक्यौँ र अब नयाँ हिसाबले जाँदै हुनुहुन्छ विद्यार्थी र हामीले धेरै प्रगति गरेका छौँ अनुसन्धानमा। र संस्कृत विश्वविद्यालयमा सर्वाधिक चलेको कार्यक्रम अनुसन्धान विभाग हो। अनुसन्धानमा 400को हाराहारीमा विद्यार्थी हुनुहुन्छ अहिले। यो अत्यन्त गौरवको कुरो छ र देश विदेशी पनि हुनुहुन्छ केही, देशका सारा भिन्न भिन्न क्षेत्रका, र अत्यन्त राम्रो रूपमा चलेको छ अहिले।
नेपालमा त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, नेपाल विश्वविद्यालयले पनि बौद्ध दर्शन पढाइरहेका छन्।
हजुर हो,
हजुर बौद्ध दर्शनकै प्रोफेसर हुनुहुन्छ, त्यस हिसाबले म एउटा कुरा सोध्छु, यी तिनवटा विश्वविद्यालयले बौद्ध पढाइरहेका छन्, यसमा पनि अहिले लुम्बिनी बौद्ध विश्वविद्यालय अझ एउटा थपिएको छ।
हजुर हो।
के फरक छ लुम्बिनी बौद्ध विश्वविद्यालयमा र अन्य विश्वविद्यालयहरूको बौद्ध शिक्षामा?
लुम्बिनी बौद्ध विश्वविद्यालय कन्सेप्ट आएकै केही भिन्न गरौँ भनेर हो र संसारभरि बौद्ध दर्शन धर्म पढ्ने मान्छेहरूको भिड छ र ती व्यक्तिहरू त्यसमा पनि बुद्ध जन्मिएको लुम्बिनीमा र संसारको मान्छे बौद्ध मार्गीहरू एकपटक लुम्बिनी आउन चाहन्छ र बौद्ध मार्गमा लागेका र अरू पनि व्यक्तिहरू लुम्बिनीमा पढौँ भन्ने उहाँहरूको धारणा छँदैछ। त्यो हिसाबले त्यो विश्वविद्यालय खोलेको हो। त्यहाँको मूल उद्देश्य के हो भने शास्त्र पढाउने, तिब्बती शास्त्र पढाउँ, संस्कृत शास्त्र, पाली शास्त्र ठिक ठिकसँग पढाउँ र संसारका मान्छेहरू गम्भीर रूपमा अध्ययन गर्ने ठाउँ कहाँ छ त भन्दा लुम्बिनीमा छ भनेर आउन सकुन्, त्यतातिर त्यो विश्वविद्यालय जानुपर्छ जस्तो लाग्छ।
जस्तै अब नेपाल संस्कृत विश्वविद्यालयमा प्राज्ञिक परिषद र कार्यकारी परिषद, यी दुईवटा परिषद लगभग लगभग निष्क्रिय प्राय छन्। यी दुईवटै अङ्ग चाहिँ निष्क्रिय हुँदै गर्दाखेरि कसरी विश्वविद्यालयलाई अगाडि लान सकिन्छ, यसमा तपाईँको भिजन के छ?
होइन, विश्वविद्यालय सबै छैन, सभाको सबै कार्य सभासदहरूको समय सिद्धियो, पदेन बाहेक कोही पनि हुनुहुन्न जस्तो लाग्छ मलाई। त्यस अतिरिक्त क्याम्पस चिफहरूको कसैको नियुक्ति छैन, त्यस अतिरिक्त डाइरेक्टरको नियुक्ति छैन, सहायक क्याम्पस चिफहरू छैनन्। विश्वविद्यालय पुरै 100% फङ्सनलेस भन्दा हुन्छ, त्यो हिसाबमा छ। र यसमा चाहिँ यो गर्न सकिने एउटै काम छ। अब प्रधानमन्त्रीजी हुनुहुन्छ त्यसको कुलपति, कुलपतिले नै सबै गर्ने हो। म उहाँलाई भेट्न सकेँ भने म प्रयासरत छु। भेटेपछि उहाँलाई म कसरी लैजाने विश्वविद्यालय भनेर उहाँलाई म निवेदन गर्नेवाला छु। विश्वविद्यालय अब सरकारले समृद्ध बनाउने सबै चिज भनेर यस्तो राम्रो 2/3 सिट भएको सरकार छ, त्यस्तो सरकारले गर्न नसक्ने कुरो होइन। तर उहाँलाई सही कुरो बताउनु पर्यो, प्रधानमन्त्री कहाँ पुग्नु पर्यो सूचना, त्यसको लागि म प्रयासरत छु। उहाँले चाहनुभयो भने
यहीँबाट बताइदिनु न कसरी राम्रो हुनसक्छ विश्वविद्यालय।
त्यो अब प्रधानमन्त्री र शिक्षा मन्त्री पनि हुनुहुन्छ, शिक्षा मन्त्रीले यसमा इनिसिएसन लिनु पर्यो। उहाँले पदाधिकारीहरूलाई बोलाएर के गर्नुपर्छ त्यो बताउनु पर्यो र कार्यकारी परिषद उहाँले आफै गठन गराउन प्रयास गर्नु पर्यो। गराएर आफै कहाँ बोलाएर चाहिँ पदाधिकारीलाई बोलाएर के के कार्यक्रम विश्वविद्यालयले गर्ने आफ्नै अगाडि मिटिङ गराएर त्यसलाई लागू गराउनु पर्यो। पदाधिकारीबाट हुँदैन, अब शिक्षा मन्त्री आफै त्यसमा इन्भल्भ हुनुपर्छ र प्रधानमन्त्रीले आफै इन्भल्भ हो। प्रधानमन्त्री र शिक्षा मन्त्री र शिक्षा सचिव इन्भल्भ नभइकन संस्कृत विश्वविद्यालय अगाडि बढ्दैन। उहाँहरूलाई यसलाई अगाडि बढाउनको लागि म with compassion, they should have compassion, without compassion it's not possible.
Okay, जस्तै हामी प्रज्ञा पारमिता शतसहस्रिका भन्ने 10,000 पेजको पुस्तक चाहिँ हाम्रो बौद्ध विभाग संस्कृत विश्वविद्यालय निकाल्दैछ।
हजुर, होइन, यो सुरु गरेकै मैले हो।
यसको काम कहाँ पुगिरहेको छ?
मैले आफै यो माइनस्क्रिप्ट 16वटा माइनस्क्रिप्ट एकट्ठा गरेँ। संसारका धेरै ठाउँमा गएर जापान, अमेरिका, युके, भारत, नेपाल, अन्त कोरिया, अन्त अन्त पनि धेरै ठाउँ गएर मैले यो ल्याएँ। र अब यो सरकारले पैसा दिएको छ यो छाप्नको लागि, हामीलाई 1 करोड 25 लाख रुपियाँ दिएको छ। त्यो पैसा विश्वविद्यालयमा आइसकेको छ। अब हामी छिटै टेन्डर गरेर यसलाई प्रकाशनमा लैजान्छौँ, किन भन्दा यसको काम लगभग हामीले गरिसकेका छौँ, अन्तिममा छ। अब यो देशकै लागि गौरवको विषय र संस्कृत जगतको सबभन्दा ठुलो पुस्तक हो। 1,25,000 श्लोक बराबरको पुस्तक छ यो। त्यस हुनाले संस्कृतको सर्वाधिक ठुलो पुस्तक र संसारकै सर्वाधिक एउटा पुस्तक चाहिँ सर्वाधिक ठुलो हो भन्ने हामी भनिरहेका छौँ।
अहिलेसम्म कतिवटा देशमा हजुर गएर संस्कृत पढाइरहनु भएको छ?
म धेरै ठाउँ, युरोपका धेरै देश गएको छु, अमेरिका, चाइना, ताइवान, थाइल्यान्ड, अरू अफ्रिकन देशमा मरिसस र धेरै ठाउँ, मलाई लाग्छ 25-30 देशमा गएर संस्कृत पढाउन, बौद्ध दर्शन पढाउन, बौद्ध धर्म पढाउन, संस्कृत यही पढाउन जाने।
सबै ठाउँमा संस्कृत पढाउन, त्यत्रो स्कोप छ संस्कृतको।
संस्कृतको ठुलो स्कोप छ संसारभरि, मान्छे आउन चाहन्छन्, हामीले बाटो दिनुपर्छ त्यति।
अहिलेको युगमा, यस्तो मोडर्न युगमा, यस्तो चाहिँ टेक्निकल युगमा यो पुरानो बाजे पालाको बुर्जुवा शिक्षा भन्छन् अझ यसलाई किन पढ्ने संस्कृत?
संस्कृत वस्तुतः संस्कृत के हो भनेदेखि संस्कृत कसैले त्यो भित्रको रस नपाउन्जेल संस्कृत त्यस्तै हो। संस्कृतको रस पायो भने त्यो चाहिँ छोड्न सक्दैन, ऊ एडिक्टेड हुन्छ। त्यसो हुनाले संस्कृत पढो कोही भने ऊ आनन्दित हुनसक्छ, उसलाई बाहिरी संसार चाहिँदैन, भित्रै रमाउन सक्छ। त्यो एउटा अलग्गै दुनियाँ छ। त्यसैको लागि विदेशी र संसारले संस्कृत पढ्ने हो। जसले बुझे उनीहरूले सुरु गरे, जसले बुझेनन् उनीहरूले आफ्नै चिजलाई पनि माया गर्न सकेन।
हाम्रो विद्यालय स्तरमा संस्कृत शिक्षालाई अनिवार्य गर्नुपर्ने होइन र?
अब अनिवार्य चाहिँ नभनौँ, किन सबैलाई त्यो रुचि नहोला, नसक्लान्, त्यसको लागि जनशक्ति पनि हामीसँग छैन, तर ऐच्छिक चाहिँ गर्नुपर्ने हो। सबैतिर जसले पढ्न चाहन्छ उसको लागि व्यवस्था गरिदिने,
हरेक विद्यालयमा संस्कृत पढ्न चाहनेले संस्कृत पढ्न पाओस्,
पाओस्, पढ्न पाओस्, त्यो चाहिँ गरिदिनुपर्छ। त्यो चाहिँ सर्वाधिक राम्रो कुरो हो।
यो अमूल्य समयलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धन्यवाद।
जानाति विविधा भाषा जानाति विविधा कला आत्मानं नैव जानाति यो न जानाति संस्कृतम भनिन्छ। धेरै कुराहरू जान्नु, धेरै कुराहरू सिक्नु, सबै कुरा सिक्नु, तर यदि आफैले आफैलाई चिन्ने हो भने संस्कृत सिक्नु भनेर हाम्रा ग्रन्थहरूले भनेका छन्। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो डाक्टर काशीनाथ न्यौपाने, जो नेपाल संस्कृत विश्वविद्यालयको अनुसन्धान केन्द्रको कार्यकारी निर्देशक हुनुहुन्छ भने विदेश विभाग प्रमुख पनि हुनुहुन्छ। उहाँ विश्वविद्यालयमा प्राध्यापनरत प्रोफेसर हुनुहुन्छ। हामीले उहाँसँग संस्कृत शिक्षाको बारेमा कसरी आज संस्कृत शिक्षा विश्वभरि फैलिएको छ, विशेष गरी संस्कृत विश्वविद्यालय जुन नेपालमा छ उसले कसरी काम गर्नुपर्ने हो र कसरी गर्न सकिरहेको छैन, कस्तो अवस्थामा काम गर्दाखेरि विश्वविद्यालयको स्तर बढ्ने, विद्यार्थीहरूको चाप बढ्ने हुन्छ भन्ने आदि इत्यादि विषयमा कुराकानी गऱ्यौँ। हामीले जे जति पढे पनि, जे जति सिके पनि, यदि हामीले संस्कृत पढ्यौँ, संस्कृत सिक्यौँ भने हामी सुसंस्कृत भएर आउँछौँ, हामी परिष्कृत भएर आउँछौँ भन्ने एउटा संस्कृत शिक्षाको एउटा आफ्नै विज्ञान छ। संस्कृत शिक्षा पढ्नु भनेको केवल कर्मकाण्डी अथवा पुजारी हुनु मात्र होइन। संस्कृत शिक्षा पढेर यो संसारका सबै सेक्टरमा पुग्न सकिन्छ भन्ने कुरा पनि आज हामीले थाहा पायौँ। दर्शकवृन्द, नेपाल टेलिभिजन हेर्दै गर्नुहोला, कार्यक्रम होरा दर्शनलाई माया गर्न नबिर्सनुहोला। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। अहिले आज्ञा दिनुहोस्। हस्त धन्यवाद, नमस्ते।